होइन, ठिक छ, दुःख
मैले
तपाईँले
गरेपछि।
सबलाई तातो पानी हो
भन्नुभयो त्यो
हैपुङ के भन्नुभयो अरे
कि
धेरै भइगयो।
गाउँको नाम?
दह पोखरी वैकुण्ठे डाँडा।
दपोखरी बैकुण्ठे डाँडा, बैकुण्ठे डाँडा नगरपालिका। अहिले चाहिँ नगरपालिका वार्ड नम्बर 3 भयो। पहिला चाहिँ सिन्धुपाल्चोक जिल्ला हैपुङ गाविस वार्ड नम्बर 9 दपोखरी गाउँ। अन्जु गुरुङ मेरो नाम, एकल महिला मै हो भन्थ्यो।
अँ,
पार्टी बनाउनु पर्दैन, यसो चियापानी हो कि होइन।
अँ,
यहाँनिर यो भूकम्पले लग्यो, मेरो यहाँ पसल थियो, पसल सबै लग्यो।
अँ,
अनि त्यहाँबाट मैले भर्खर सुरुवात गर्दैछु। अनि यो यसो आउने जानेलाई तातो पानी भने मैले अझ पर्दैन भनेको पैसा
छोराछोरीहरू ठुलो भयो होला नि त, छोराछोरीहरू
अँ, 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 ठिक छ।
पनि। यस्तै हो।
छोराछोरीहरूले कमाउँछ होला नि त, छोराछोरीहरू।
हजुर, छोराछोरी छैन के ढाँटेर कुरा तपाईँको चाहिँ मैले भन्नुपर्दामा म एकल महिला हो। म कति 12 वर्ष त्यो शान्ति शाहको त्यो ज्ञानेन्द्र शाहको दिदीको घरमा कमलातीमा बस्यो, एउटा किडनी फेल भयो। अनि त्यहाँबाट आएर बाख्रा पालेर यति यता गरेर मैले धर्मै गर्नु बसेको।
अँ, ए अँ, कति वर्ष बस्नु?
म के ढाँटेर कुरा, म 12 वर्ष बसेँ।
12 वर्ष?
म 12 वर्ष बसेँ। राजा घटना हुँदाखेरि त म 3 वर्ष भइसकेको थिएँ, त्यहीँनिर कमलातीमा थिएँ।
ए अँ,
म 12 वर्ष नोकरी गरेर आएको। अनि मैले यो यहाँनिर बसेर एउटा बाख्रा पालेर यति यता गरेर चियापानी खानेलाई चियापानी हो कि होइन, एउटा धर्मकै बस्ती होइन।
अँ, ठिक छ।
पार्टी बनाउनु छैन, कुवा बनाउनु छैन, पुवा बनाउनु छैन, बाटो बनाउनु छैन, यहाँनिर नि एउटा बाटै हो नि त।
अँ,
त्यही भएर मैले बसेँ। मेरो घर तल छ दुईवटा,
अँ,
मेरो घर तल छ दुईवटा। अहिले तपाईँहरू यसो नजर भइबक्छु, त्यो माथि यस्तै पेन पात्ता लाग्यो, त्यो यस्तो त्यहाँनिर यो मुडबाट काटेर जाँदाखेरि यस्तै पेन पात्ता लागेको घर छ। पल्लो चाहिँ साधारण बनाएको छ।
अँ,
मेरो म यही हो, इष्टमित्रलाई कोहीलाई चिया खानेलाई चिया, पानी खानेलाई पानी म बोतलमा भरेर राखिदिन्छु होइन। मेरो एउटा किडनी छैन, म ऊ त्यो क्यामा मागो, म यही हो। ल हजुरहरूको आत्मा पूजा मैले पर्दैन भने नि लिएँ
ल ल धन्यवाद दिदी।
धन्यवाद दिदी।
अँ, ठिक छ।
पैसा है।
ल धन्यवाद दिदी है।
हजुर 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 हजुर, यसो कहिले काहीँ आउँदा जाँदा होइन भनौँ न, पानी चिसो भने नि गरमको बेलामा फेरि मैले चिसो ल्याइरहेको छ।
हस् हस्, एकदमै
उम्,
ए
दिदी अनि यो मेलम्चीको त्यो ऊ पानी उ गर्ने भन्ने ठाउँ चाहिँ कहाँ हो? यो डाँडाको पल्लोतिर हो?
उयो तल, उयो तल, अहिले सुलुङ्गा उताबाट देख्छु, यहीँ तल उयो ऊ त्यो पारीबाट गाडीमा जानु हजुर, त्यहाँ नजर भइबक्स्यो, त्यहीँबाट देख्छ सुलुङ्गा।
यहीँ तल हो? हामी जाने बाटोमा देखिन्छ? हजुर देखिन्छ, देखिन्छ। ए ल ल ल ल ल, एउटा राम्रो फाइदा भएछ।
सुलुङ्गा सुलुङ्गा त्यहीँबाट ऊ त्यो पारी पुगेपछि यसो नजर भइबक्स्यो सही न।
अँ,
ए
ए हुनु मेलम्चीको खाने पानी
अनि कताबाट जाने
पानी
पनि सबै
गाडी हो यो?
लगेको देखिन्छ।
कहाँ जान्छ काठमाडौँ निस्किन?
हजुर।
कहाँबाट निस्किन्छ काठमाडौँ?
काठमाडौँ यहाँ भोटेचौर हुँदै साँखु हुँदै निस्किन्छ।
ए
ए
दरबारतिर पनि बस्नुभयो?
म दरबारमा म कमलातीमा शान्ति शाहको घरमा 12 वर्ष बसेँ।
ए
उम्,
अनि शान्ति शाहको छोरी मदन विक्रम राणाको छोरो माइलालाई पुगेको छ। कहिले यता बस्थ्यो कहिले उता बस्थ्यो। एउटा किडनी फेल भयो।
ए त्यही भएर आइसियो र गइसियो जान्नुहुन्छ
अनि ए
अँ,
है है।
आइस्यु गइस्यु बसिस्यु खाइस्यु आइबक्स्यु खाइबक्स्यु, ए मलाई सबै थाहा छ।
अँ, अँ, सबै थाहा छ होइन त? ए कस्तो थियो त्यहाँ बस्दा अलिकति भनिदिनु न।
ए मलाई त्यहाँ बस्दा मलाई एकदम राम्रो यता थियो, तर राम्रो थियो, तर मलाई किन रोग लाग्यो होइन, ल्याउनामा खाइहाल्नु भोक लाग्यो, चाँडो मलाई रोग लाग्यो।
अँ, अँ, अँ,
त्यही एउटा किडनी छैन। ल हेर्नुहोस् न, ल एउटा किडनी ड्यामेज भएर अनि त्यो एयरपोर्टमा त्यो मेडिकल कलेज छ नि, त्यो दिनेश थापाले अपरेसन गरेर त्यहीँबाट उपचार गरिदिएर अनि म जो पाएँ उही खानु भएन होइन, तात पानी यति यता भएर अनि त्यहाँबाट दाजुभाइले लु आऊ भनेर अनि त्यहाँबाट यहाँ
ए अँ, अँ,
बिहा पनि नगर्नु भयो? दरबार बसेपछि के को बिहा?
होइन दरबार बसे बस्यो होइन, म पहिल्यैदेखि म रोगी यति यता थियो होइन।
होइन, बिहा किन नगर्नु भयो त?
होइन बिहे त मैले मलाई कति चाहिँ हाम्रो त अब तपाईँहरू के थर पऱ्यो, हाम्रो त अब गुरुङ जातिको हो कि होइन, यता मामा चेला चल्दैन, चल्दैन हाम्रो
मामा चेली फुपू चेली चल्दैन?
ए
मामा चेला चल्दैन, फुपू चेला मामा चेला।
ए अनि होइन, बिहे किन नगर्नु भयो त?
अँ,
गरेको भए केटाकेटी हुन्थे, बुढा हुन्थ्यो।
मलाई ए बिहे भएर होइन, म सानैदेखि अलिकति रोगी जस्तो हो कि होइन, यो किडनीको समस्या छ, यो पेट यति दुख्ने यति यति क्या गर्ने अर्का घरमा हो कि होइन त।
अँ, हो त, हो त।
हो
गर्नु दिनु सके बुढी, गर्नु सके यति यता काम गर्नु सके, खानिदिनु मिठो खानिदिनु सक्यो बुढी, कमाएर ल्याउनु सक्यो बुढा, अगाडि हेर्नु चार हात पछि हेर्नु बाह्र हात, त्यही सोचेर व्यवहार नगरेको।
अँ, अँ, अँ,
हेर्नुहोस् कुरा भने म फ्याँकी
अँ।
के रे मिठो कुरो गर्नुभयो, मिठो कुरो गर्नु कमाएर ल्याउनु सके?
हजुर।
फेरि एकचोटि भनिदिनु त।
यता सुन्नुहोस्, कमाएर मिठो मिठो बनाएर खानिदिनु सक्यो र घरको चाहिँ तगडा यति यता भए बुढी, कमाएर ल्याउनु सक्यो बुढा, नत्र भने
अँ,
सके माया म नसके को न को।
अँ,
ए त्यस्तो आफू रोगी मान्छे सानैदेखि रोगी भयो। अनि त्यहाँबाट दरबार बस्यो, दरबार बसेपछि एउटा किडनीको समस्या निस्क्यो, किडनी फाल्यो। अनि त्यहाँबाट आएर यस्तो यति यता गरेर बसिआएको म ढाँटेर कुरो मलाई त्यस्तो यति यता आउँदैन।
ए त्यही त होइन, के ढाँटेर के फाइदा छ र?
म ढाँटेर के टाल्या लुगा मिल्दैन अरे, ढाँट्या कुरा मिल्दैन अरे।
हो त, हो त।
कति वर्ष पुग्नुभयो नि?
मिल्दैन, मिल्दैन।
मैले 48 वर्ष भयो,
ए भर्खरै हुनुहुँदो रहेछ त।
48 वर्ष भयो म, 48 वर्ष भयो, 48 वर्ष भयो।
48 वर्ष भने त के हो त अनि, होइन?
12 वर्ष नोकरी खाएँ, त्यहाँबाट आएर दुईवटा पाडा पालेको छ, एउटा पाडा के यति गरेर चाहिँ
कहिले छोडेर आउनुभएको चाहिँ कहिले, कति भयो?
मैले छोडेर आएको भइसक्यो। अब त्यो राजा घटना हुँदाखेरि त 3-4 वर्ष म त्यहीँ बसिरहेको थिएँ। म त्यो जेठ 19 गते शुक्रबारको दिन त हो नि, हो 1 गतेको दिनमा त्यहीँनिर यति त क्या बहिनीको घरमा हेऱ्यो, शान्ति शाहको घरमा पार्टी पक्ष यति थियो। हामीले अब कति स्वागत गरे यति त क्या गरेको, अनि त्यहाँनिर त्यहीँ थियो। अनि त्यहाँबाट त्यति क्या गरेर राजा त्यो घटना हुँदाखेरि कति कति सालको अरे, मैले फेरि अलि 58 साल शुक्रबार होइन,
58 साल हो, जेठ 19 गते।
जेठ 19 गते। अनि हामी त्यहीँ थियौँ। म 4 वर्ष भइसकेको थिएँ त्यो बेला।
अनि त्यो दरबारबाट 12 वर्ष काम गरेर आउँदा थुप्रो पैसा आयो होला नि त।
हजुर
पैसा त थुप्रो ल्याउनु भयो होला नि त।
ल्याएँ नि पैसा त ल्याउनु त ल्याएँ, अब उपचार गर्दा यति यता गर्दा सकिहाल्यो नि।
हो, त्यो पैसा ल्याएको बेला बेसे गरेर टक्क बसेको भए उमेर त गएको छैन अहिले पनि।
गर्नै मन लागेन, गरिनँ क्या,
मनै लागेन।
मनै लागेन,
हत्तेरी।
मनै लागेन गरेन।
मनै नलागेपछि सकिगयो नि।
ल धन्यवाद।
नि बिहे गर्नु मनै लागेन क्या।
ल
व्यवहार गरेर के छ र? छोरा पाए अनचित्त, छोरी पाए अर्का भित्ता, बुढाबुढी मसित मिल्नु सक्यो मात्रै बुढाबुढी मसित, फेरि नत्र भने
है, त्यही त,
हेर्नुहोस् तपाईँहरूको नि त्यस्तै होला प्रोग्राम। यति 10 जनाको ग्रुप, अनि तपाईँहरू यसरी हिँड्न, तपाईँहरूको घरबाट श्रीमतीले फोन गर्नु होला, अनि कहाँ हो भन्ला, श्रीमतीको अगाडि अलिकति यसो काम नगरे नि यति त गरे नि टक्रक बसे, ओहो मेरो श्रीमान भन्ला।
एक्लै जन्मे एक्लै मर्ने। ल,
तपाईँ रातमा कहाँ गयो मेरो श्रीमान, के भयो होला, मोटर ब्यागमा हिँड्नुहुन्छ, के भयो होला भन्ने कति टेन्सन हामीलाई। छा छोरा छा धन्दा छैन छोरा आनन्द
अनि बिहे नै नगरे मान्छेले कसरी थाहा पायो यस्तो कुरो?
होइन। व्यवहारको यति त हेर्दा फेरि मान्छेको हेरेर अगाडिहरू 4 हात्रे पछिहरू 12 हात्रे होइन। त्यो व्यवहार अर्काको छोरा छोरीको बुढाबुढीको हेरेर मेरो चित्त बुझाएर मैले व्यवहार नगरेको लो कुरो
पुग्यो पुग्यो, अरूको हेरेर
वाक्क।
सुन्नुभयो?
चित्त बुझ्यो
चित्त अर्काको हेरेर चित्त बुझ। अहिले हेर्नुहोस् न, छोराछोरी छ, छोरा छोरी लान्छ ज्वाइँले, छोरा लान्छ बुहारीले, मिल्नु सक्यो भने बुढाबुढी, नत्र भने त्यही पनि त्यही सोचेर नि अगाडि हेर्नु 4 हात पछि हेर्नु 12 हात।
विदेशमा। ल ल, अब राम्रोसँग
ल राम्रो कुरा गरिदिनु भयो।
हस् त नमस्कार है,
हस्, एकदम
हस् हस्
आउँदा जाँदा यसो
खुसी भएर बस्नु।
हस् हस् हस्, ल धन्यवाद तपाईँलाई।
गर्नुहोस् होइन, हस् है।